देशको आवश्यकता अनुसार, देशको खाँचो अनुसार कार्यक्रमको तय गर्ने यो नेपाल रिपब्लिकन मिडियाप्रति म आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि एवं स्वास्थ्य मन्त्री प्रदीप पौडेल सर, हाम्रा यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले हाम्रा विद्यार्थी सामु आफ्ना विचारहरू राख्ने र विद्यार्थीहरूका जिज्ञासा मेटाइदिने हिसाबले उपस्थित हामीले कक्षा कोठामा पनि उहाँको भनौँ न विषयमा चर्चा गर्ने गरेका छौँ अनिल केशरी शाह, अनि त्यस्तै गरिकन शोभा गेवाली जो भर्खरै एकदमै महत्त्वपूर्ण र सुन्दर भनाइ राखेर जानुभएको छ। यस्तै गरिकन स्नेह राजभण्डारी जसले आज हाम्रा विद्यार्थीहरूका बीचमा आफ्नो देशप्रति, आफ्नो राष्ट्रप्रति वफादार बनेर आफ्नै देशमा केही गरौँ भन्ने जागरण एउटा पैदा गर्ने हिसाबले उहाँहरू चाहिँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित विभिन्न किसिमका जो हाम्रो शोभा गेवाली म्याडमले सम्बोधन गरेका सम्पूर्णलाई मेरो पनि सम्बोधन सम्झिन अनुरोध गर्दै म छोटो कुरा के राख्न चाहन्छु भने, हामीले यो बुटवलमा क्याम्पसको कमी भएर अर्को एउटा नयाँ क्याम्पस स्थापना गरेका पटक्कै पनि होइनौँ। हामीले यो क्याम्पस स्थापना गर्नुको हाम्रो छुट्टै मोटो छ, हाम्रो छुट्टै उद्देश्य छ। त्यो भनेको के हो त भन्दा यहाँबाट उत्पादित जनशक्ति हाम्रो देशको सेवामा समर्पित होस् र देशमा केही गरेर देखाओस् र यो देशको उत्कृष्ट नागरिक बन्न सकोस्। यो उद्देश्यले हामीले यो क्याम्पसको स्थापना गरेका हौँ र यो स्थापना गरिसकेपछि हाम्रा विद्यार्थीहरू मलाई यो क्याम्पसको क्याम्पस प्रमुख हुँ भनेर गर्व गर्ने एउटा छ नि अवस्था सिर्जना गर्ने मेरा प्यारा विद्यार्थीहरू, जसले यो क्याम्पसको एउटा छ नि भनौँ न इमेजलाई माथि उठाउनका लागि, यसको महत्त्वलाई छ नि देशव्यापी रूपमा सम्प्रेषण गर्नका लागि अनुशासनको पाटोमा होस्, हाम्रा विद्यार्थीहरूले देखाएको अनुशासन, त्यस्तै गरेर चाहिँ सिप ज्ञान र व्यवहार प्राप्त गरेर एउटा उत्कृष्ट नतिजा दिने कुरामा हाम्रा विद्यार्थीहरूको योगदान, राष्ट्रको लागि एउटा योग्य खेलाडी बनेर देशलाई समर्पित हुने हिसाबले राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने, अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने यस्ता किसिमका महत्त्वपूर्ण काम गरेका हिसाबले मलाई यो क्याम्पसको क्याम्पस प्रमुख हुँ भन्दा मलाई असाध्यै गर्व लाग्छ। त्यो गर्वको श्रेय मैले मेरा विद्यार्थीहरूलाई दिन चाहन्छु। त्यति मात्रै होइन, मैले जति पनि क्याम्पसमा इन्ट्री गराएका हाम्रा जनशक्ति हुनुहुन्छ, मैले अरू केही पनि हेर्दिनँ, उहाँहरूको क्वालिफिकेसन, उहाँहरूको चाहिँ टिचिङ एउटा चाहिँ भनौँ न आइडिया, उहाँहरूको चाहिँ एउटा चाहिँ यङ जुन खालको इनर्जेटिक चाहिँ ऊ छ, त्यसलाई हेरेर हामीले यहाँ चाहिँ मेन पावर भित्राएका छौँ। हाम्रा प्राध्यापक साथीहरू जो बिहान बेलुका, मलाई लाग्छ हिजो राति 9:30 बजेसम्म हाम्रा प्राध्यापक साथीहरू यहीँ खटिरहनु भएको थियो। कुनै क्याम्पस त्यस्ता छैनन् जहाँ आफ्नो क्याम्पसलाई आवश्यक पर्दाखेरि 24 घन्टा खट्ने खालको यङ चाहिँ हाम्रा जनशक्ति जुन खालको प्राध्यापक साथीहरूले लाग्नु भएको छ, नयाँ नयाँ एउटा चाहिँ इनोभेसन गर्ने कुरा, रिसर्च गर्ने कुरामा समर्पित हुनुहुन्छ। यसले गर्दाखेरि मलाई गौरव लागिरहेको छ। यसमा हाम्रो व्यवस्थापन समिति, सञ्चालक समिति समर्पित ढङ्गले लागिरहेको छ, हाम्रा अभिभावकहरू लागिरहेका छन्। यस किसिमले हामीले यो क्याम्पसलाई छुट्टै पहिचान बनाउने कोसिस गरेका छौँ। यो नागरिक नेपाल रिपब्लिकन मिडियाले यो कार्यक्रम आयोजना गर्ने प्रस्ताव राखेर यसको शीर्षक भन्ने बित्तिकै हामी असाध्यै प्रभावित भयौँ र यो कार्यक्रम यहाँ आयोजना गर्न हामी सफल भएका छौँ। उहाँहरूप्रति फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्णलाई यो हलभित्र स्वागत गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।